जनयुद्धको अपमान बन्द गर्नुहोस्। जनयुद्धको अपमान गर्न पाइँदैन। तपाईलाई मन परे पनि नपरे पनि जनयुद्ध महान थियो, छ र रहिरहनेछ। महान जनयुद्ध जिन्दाबाद म यही मञ्चबाट भन्छु। र प्रधानमन्त्रीज्यूलाई, सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि म केही सुझावहरू दिन चाहन्छु। अब यो जनयुद्धलाई गाली गर्ने कामबाट फुर्सद निकाल्नु सम्मान्यज्यू, र सुशासनको काममा ध्यान दिनुहोस्। जनयुद्धका महान शहीदहरूको खिल्ली उडाउने कामबाट समय निकाल्नुहोस् र भ्रष्टाचारीहरूलाई कारवाही गर्ने काममा केन्द्रित हुनुहोस्। महान जनयुद्ध हिंसात्मक सङ्घर्ष थियो भन्ने हो भने हामीले रामायण पनि पढेका छौँ, महाभारत पनि पढेका छौँ, त्यो के हो भन्ने कुरा पनि यहाँ भन्नु पर्यो। त्यहाँ कुन प्रणय गीत गाइँदै थियो त्यो पनि यहाँ भन्नु पर्यो। हिंसा शब्द आफैमा न्युट्रल जस्तो मेरो धारणा छ। त्यो कुन नियतले प्रयोग गरियो, कुन नियतले प्रयोग गरिँदैछ, यो कुरा यहाँ बहसको विषय बन्न गइरहेको छ। र यो माओवादी जनयुद्धलाई गैर संवैधानिक भाषा जो प्रयोग गर्न खोजिराख्नु भएको छ त्यसप्रति मेरो घोर आपत्ति छ। हुन त यो जनयुद्धलाई गाली दिँदैमा उसको महानता कम हुँदैन। अब गुलाबलाई गोबीको फुल भन्यो भने गुलाबको गुण त कम हुनेवाला छैन। त्यसैले जनयुद्धलाई तपाईँ हिंसात्मक भन्नुहोस्, अरू कुनै शब्द भन्नुहोस्, तर जनयुद्धको महानता त्यसले कम हुँदैन। त्यसैले म सम्मान्य प्रधानमन्त्रीज्यूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, जनतालाई राम्रो हुने, राहत हुने काममा आफ्नो समय केन्द्रित गर्नुहोस् सम्मान्य प्रधानमन्त्रीज्यू। कहिले संविधान संशोधनको कुरा गरेर, कहिले जनयुद्धलाई अपमानित गरेर हिंसात्मक आन्दोलन भनेर, र कहिले 20 वर्षमा बच्चा पाइहाल्यो भन्ने कुरा गरेर विषयान्तर नगर्नुहोस्। मैले सम्मान्य प्रधानमन्त्रीज्यूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहेँ। र अन्तिममा म के भन्छु भने, यहाँ कुरा राख्दाखेरि कसरी राखिन्छ भने एउटा माओवादी जनयुद्धमा थिए अनि अर्को राजा थियो, त हिंसा कसले गर्यो सबै विचार गरौँ। म सम्मान्य अध्यक्षज्यू मार्फत सबै समक्ष यो प्रश्न गर्न चाहन्छु, जनप्रतिनिधिहरू टेबल ठटाएर जति बेला सङ्कटकाल लाउनुभयो उहाँहरूले के गरेको? हिंसा गरेको हो कि जनताको भलो गरेको हो? त्यति बेलाको शाही सेनालाई गाउँमा गएर त्यहाँ पाइने महिलाहरूलाई बलात्कार गर भनेर त्यति बेलाको सरकारले जब पठायो त्यो हिंसा गरेको हो कि जनसेवा गरेको हो? त्यसैले यहाँ कुरा राख्दाखेरि माओवादी छुट्टै थिए र हामी छुट्टै थियौँ, केवल राजा थियो भन्ने टाइपले जो प्रस्तुत हुन खोजिँदैछ यसप्रति हामी सबैको ध्यान जानुपर्छ। जे जति ऐतिहासिक घटनाक्रमहरू भयो हामी सबै त्यसमा सामेल छौँ र एउटा माओवादी भएको नाताले र जनयुद्धमा सहभागी भएको सिपाहीको नाताले म भन्छु, कोही मान्छे महिलालाई बलात्कार गर्न आउँछ र महिलाले त्यसलाई मारिदिन्छ भने त्यो हिंसा हो, त्यो के हो? एउटा वैचारिक युद्धलाई, एउटा राजनैतिक युद्धलाई जबरजस्ती सङ्कटकाल लाएर टाउकोका मोल तोक्ने हिंसा हो, त्यो हो हिंसा। आफ्नो अधिकारका लागि लड्ने कुरा हिंसा होइन, आफ्नो हकका लागि बोल्ने कुरा हिंसा होइन। यदि कसैले हिंसा गरेको छ भने विचार राजनीतिक रूपमा अगाडि बढेको युद्धलाई बुझ्न नसक्ने मानिसहरूले यदि त्यस्तो प्रयोग गर्छन् भने त्यो त उहाँहरूको वैचारिक दरिद्रताको कुरा हो, त्यसमा हामीले धेरै केही भन्न सकिँदैन। त्यसैले म फेरि पनि सरकारको र सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु, असंवैधानिक भाषाको प्रयोग बन्द गर्नुहोस्, पटक पटक जनयुद्धलाई अपमानित गर्ने कुरा बन्द गर्नुहोस्।
मान्य सदस्य रेणु चन्द, समय 8 मिनेट। त्यस पछाडि मान्य सदस्य विष्णु कुमारी सापकोटा।
सम्माननीय सभामुख महोदय, यो करिब करिब एक महिनादेखि हामी बाढी पहिरोको प्रकोपको बारे विभिन्न समयमा हाउसभित्र बोलिरहेका छौँ र यो दिन ब दिन यो प्रकोप प्रकाण्ड रूपमा देखिरहेको छ।
विगत 3 दिनदेखि सुदूरपश्चिममा यसको ताण्डव चलिरहेको छ, त्यहाँका जनता आक्रान्त छन्। अव्यवस्थित विकास र क्लाइमेट सेन्सिटिभ विकासको अभावको कारणले गर्दाखेरि यो अवस्था सिर्जना भएको छ। हिजोको विपदभन्दा आजको विपदको अवस्था फरक छ। नयाँ नयाँ ठाउँमा बाढी पहिरोहरू गइरहेका छन्। मनाङ, मुस्ताङ, एभरेस्टमा भर्खरै भएको जो ग्लेसियर फुटेको छ, यो नयाँ ठाउँहरू बाढी पहिरोको क्लाइमेट चेन्जले गर्दाखेरि देखा परिरहेका छन्। हिजो निश्चित समयमा बाढी पहिरोहरू आउँथ्यो र राहतका कामहरू गर्न सजिलो हुन्थ्यो। अहिले चाहिँ अनिश्चितता जस्तो जुनसुकै बेला पनि छोटो समयमा धेरै पानी पर्ने, जसले गर्दा अनुमानै गर्न नसकिने गर्ने गरी क्षतिहरू भइरहेको हामीले देखिरहेका छौँ। क्षतिहरू ठुला हुन थालेका छन् र बाढी पहिरो जाने ठाउँहरू पनि वृद्धि भएका छन्। यी सबैको एउटा कारण, प्रमुख कारण चाहिँ जलवायु परिवर्तन हो भन्ने कुरा नेपालले धेरै राम्ररी बुझ्नुपर्ने स्थिति सिर्जना भएको छ। हामी जलवायु परिवर्तनको कुरा गर्दाखेरि कार्बन ट्रेडको पनि कुरा गर्छौँ। कार्बन ट्रेडमा विकसित राष्ट्रहरूको प्राविधिक रूपमा पक्ष बलियो हुन्छ, उनीहरू हाबी हुन्छन्। त्यसैले सामान्य सभामुख मार्फत मैले, सभाध्यक्षज्यू मार्फत मैले सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि हामी कार्बन ट्रेड भन्दा पनि अनुकूलनमा बढी फोकस गरौँ। अनुकूलनमा बढी फोकस गऱ्यौँ भने हामीले हाम्रो जस्तो देशहरूले बढी फाइदा पाउन सक्छौँ, किनकि कार्बन उत्सर्जन घटाउने जिम्मेवारी बढी विकसित राष्ट्रहरूको हामीले भन्दा पनि। र कन्जर्भेसनमा हामीले धेरै राम्रो काम गरेका छौँ। 45% वनदेखि लिएर बाघ, भालु, हात्ती जो इकोसिस्टमको उपल्लो पायदानमा भएका जनावरहरू छन् त्यसमा हाम्रो बढोत्तरी भएको छ। यो विषयमा हामीले अन्तर्राष्ट्रिय लेभलमा नेपाललाई कसरी फाइदा पुर्याउन सक्छौँ भन्ने विषयमा सरकार के काम गरिरहेको छ भन्ने जानकारी हामीले सदनले पाउनुपर्छ भन्ने माग मैले अध्यक्षज्यू मार्फत सरकार समक्ष राखेँ। माउन्टेन एजेन्डा, क्लाइमेट नेगोसिएसन जस्ता कुराहरू जो विगतको सरकारले राम्रो काम गरेको छ, यो कामलाई यो सरकारले पनि अगाडि बढाओस्। यो मैले किन भने विगतले सरकारले गरेको कामलाई अगाडि बढाउनमा कन्जुसाइ गर्यो भने विगतको सरकारका मानिसहरू पनि यही हावामा सास फेर्छन्, म सास फेर्दिनँ भन्न थाल्नुभयो भने मुसिबत पैदा हुन सक्छ। क्लाइमेट फाइनेन्समा हाम्रो लबी कसरी भइरहेको छ भन्ने कुरा पनि सरकारले हाम्रो सदनलाई जानकारी गराओस् भन्ने मैले अध्यक्षज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहेँ। र यति भन्दै म सरकारलाई केही सुझावहरू दिन चाहन्छु। सरकारले भ्रष्टाचार र सुशासनको काम अगाडि बढाउनमा ध्यान पुर्याओस् भन्ने मैले सरकारको ध्यान आकर्षण गराउन चाहेँ। र प्रधानमन्त्रीज्यूलाई, सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि म केही सुझावहरू दिन चाहन्छु। अब यो जनयुद्धलाई गाली गर्ने कामबाट फुर्सद निकाल्नुहोस् सम्मान्यज्यू, र सुशासनको काममा ध्यान दिनुहोस्। जनयुद्धका महान शहीदहरूको खिल्ली उडाउने कामबाट समय निकाल्नुहोस् र भ्रष्टाचारीहरूलाई कारवाही गर्ने काममा केन्द्रित हुनुहोस्। महान जनयुद्ध हिंसात्मक सङ्घर्ष थियो भन्ने हो भने हामीले रामायण पनि पढेका छौँ, महाभारत पनि पढेका छौँ, त्यो के हो भन्ने कुरा पनि यहाँ भन्नु पर्यो। त्यहाँ कुन प्रणय गीत गाइँदै थियो त्यो पनि यहाँ भन्नु पर्यो। हिंसा शब्द आफैमा न्युट्रल जस्तो मेरो धारणा छ। त्यो कुन नियतले प्रयोग गरियो, कुन नियतले प्रयोग गरिँदैछ, यो कुरा यहाँ बहसको विषय बन्न गइरहेको छ। र यो माओवादी जनयुद्धलाई गैर संवैधानिक भाषा जो प्रयोग गर्न खोजिराख्नु भएको छ त्यसप्रति मेरो घोर आपत्ति छ। हुन त यो जनयुद्धलाई गाली दिँदैमा उसको महानता कम हुँदैन। अब गुलाबलाई गोबीको फुल भन्यो भने गुलाबको गुण त कम हुनेवाला छैन। त्यसैले जनयुद्धलाई तपाईँ हिंसात्मक भन्नुहोस्, अरू कुनै शब्द भन्नुहोस्, तर जनयुद्धको महानता त्यसले कम हुँदैन। त्यसैले म सम्मान्य प्रधानमन्त्रीज्यूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, जनतालाई राम्रो हुने, राहत हुने काममा आफ्नो समय केन्द्रित गर्नुहोस् सम्मान्य प्रधानमन्त्रीज्यू। कहिले संविधान संशोधनको कुरा गरेर, कहिले जनयुद्धलाई अपमानित गरेर हिंसात्मक आन्दोलन भनेर, र कहिले 20 वर्षमा बच्चा पाइहाल्यो भन्ने कुरा गरेर विषयान्तर नगर्नुहोस्।
मैले सम्मान्य प्रधानमन्त्रीज्यूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहेँ। र अन्तिममा म के भन्छु भने यहाँ कुरा राख्दाखेरि कसरी राखिन्छ भने एउटा माओवादी जनयुद्धमा थिए अनि अर्को राजा थियो, त हिंसा कसले गर्यो सबै विचार गरौँ। म सम्मान्य अध्यक्षज्यू मार्फत सबै समक्ष यो प्रश्न गर्न चाहन्छु, जनप्रतिनिधिहरू टेबल ठटाएर जति बेला सङ्कटकाल लाउनु भयो उहाँहरूले के गरेको? हिंसा गरेको हो कि जनताको भलो गरेको हो? त्यति बेलाको शाही सेनालाई गाउँमा गएर त्यहाँ पाइने महिलाहरूलाई बलात्कार गर भनेर त्यति बेलाको सरकारले जब पठायो त्यो हिंसा गरेको हो कि जनसेवा गरेको हो? त्यसैले यहाँ कुरा राख्दाखेरि माओवादी छुट्टै थिए र हामी छुट्टै थियौँ, केवल राजा थियो भन्ने टाइपले जो प्रस्तुत हुन खोजिँदैछ यसप्रति हामी सबैको ध्यान जानुपर्छ। जे जति ऐतिहासिक घटनाक्रमहरू भयो हामी सबै त्यसमा सामेल छौँ र एउटा माओवादी भएको नाताले र जनयुद्धमा सहभागी भएको सिपाहीको नाताले म भन्छु, कोही मान्छे महिलालाई बलात्कार गर्न आउँछ र महिलाले त्यसलाई मारिदिन्छ भने त्यो हिंसा हो? त्यो के हो? एउटा वैचारिक युद्धलाई, एउटा राजनैतिक युद्धलाई जबरजस्ती सङ्कटकाल लाएर टाउकोका मोल तोक्ने हिंसा हो, त्यो हो हिंसा। आफ्नो अधिकारका लागि लड्ने कुरा हिंसा होइन, आफ्नो हकका लागि बोल्ने कुरा हिंसा होइन। यदि कसैले हिंसा गरेको छ भने विचार राजनीतिक रूपमा अगाडि बढेको युद्धलाई बुझ्न नसक्ने मानिसहरूले यदि त्यस्तो प्रयोग गर्छन् भने त्यो त उहाँहरूको वैचारिक दरिद्रताको कुरा हो, त्यसमा हामीले धेरै केही भन्न सकिँदैन। त्यसैले म फेरि पनि सरकारको र सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु, असंवैधानिक भाषाको प्रयोग बन्द गर्नुहोस्, पटक पटक जनयुद्धलाई अपमानित गर्ने कुरा बन्द गर्नुहोस्। हामी अपमान कहिलेसम्म सहौँला भन्ने हाम्रो धैर्यताको बाँध कतिसम्म छ भन्ने तपाईँ ट्रायल गर्दै हुनुहुन्छ सम्मान्य प्रधानमन्त्रीज्यू। त मलाई के लाग्छ भने सम्मान्य प्रधानमन्त्रीज्यू विषयान्तर गर्नु बाहेक केही गरिराख्नु भएको छैन। न उहाँहरूले संविधान संशोधनका विषयहरू क्लियर गर्नुभएको छ, न उहाँहरूले आफ्नो कमन मिनिमम प्रोग्राम ल्याउनु भएको छ। कृपया विषयान्तर नगर्नुहोस्, जनयुद्धको अपमान बन्द गर्नुहोस्। जनयुद्धको अपमान गर्न पाइँदैन। तपाईँलाई मन परे पनि नपरे पनि जनयुद्ध महान थियो, छ र रहिरहनेछ। महान जनयुद्ध जिन्दाबाद म यही मञ्चबाट भन्छु। धन्यवाद, लाल सलाम।